हाम्रो आफ्नो घर हामी आफैलाई जलाउन लगाउने व्यवस्थालाई चाहिँ क्रान्ति भनिएको रहेछ। यो सबै हामीले देखिसक्यौँ, भोगिसक्यौँ र चाहिँ त्यस कारणले अब सच्चिने दिशामा हामी जानुपर्छ र मौलिकतामा फर्किनुपर्छ। जेनजीको आन्दोलन त कसरी गराएको, किन गराएको भन्ने कुराहरू सबै कुरा बाहिर आइसकेको छ होइन। पुराना धेरैवटा दल थिए, उनीहरूबाट जे काम गराउनु पर्ने थियो त्यो भइसकेको छ। जस्तो चाहिँ दुई तिहाईले एमसिसी पास गरेर दिए होइन, त्यो त यथार्थ हो नि। अब उनीहरूको कामै सिद्धिसक्यो कि त्यस कारणले नयाँ शक्ति अब चाहिँ निर्माण गरिरहेको अवस्था छ नि त। हाम्रो देशको जनता पनि हाम्रो हातमा भएन, हाम्रो देशको राजनीतिक प्रणाली पनि हाम्रो हातमा भएन। अब सबै कुरा पुरानो कुरादेखि लिएर चाहिँ सबै कुरा जलेको अवस्था। अब यो मल्टिपार्टी सिस्टमले हामीलाई त्यहाँ पुऱ्यायो भन्ने कुरा महसुस नगर्दासम्म, समीक्षा गरेर यसको निर्गोलमा नपुग्दासम्म हामी चाहिँ यसको विकल्पमा जान सक्दैनौँ।
विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जङ शाह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद। जय गोरख।
अब तपाईँहरू यो विश्व हिन्दू युवा सङ्घ को अध्यक्षता गर्दै गर्दाखेरि यो राजनीतिक पार्टीहरूमै सामेल नभएर यही संस्थामा चाहिँ किन जोडिनु भएको छ?
राजनीतिक पार्टी अथवा चाहिँ यो बहुदलीय राजनीतिक प्रणाली हामीले अँगाल्यौँ। 7 सालको क्रान्तिदेखि लिएर बिचमा भएका विभिन्न आन्दोलन हुँदै माओवादी आन्दोलन 62-63 हुँदै अहिले यो जेनजीहरूको विद्रोहसम्म आइपुग्दाखेरि चाहिँ हामीले नेपाललाई समीक्षा गऱ्यौँ भने कहाँ पुग्यो त भन्दाखेरि हाम्रो देशको जनता पनि हाम्रो हातमा भएन, हाम्रो देशको राजनीतिक प्रणाली पनि हाम्रो हातमा भएन। अब सबै कुरा पुरानो कुरादेखि लिएर चाहिँ सबै कुरा जलेको अवस्था। अब यो मल्टिपार्टी सिस्टमले हामीलाई त्यहाँ पुऱ्यायो भन्ने कुरा महसुस नगर्दासम्म, समीक्षा गरेर यसको निर्गोलमा नपुग्दासम्म हामी चाहिँ यसको विकल्पमा जान सक्दैनौँ। त्यस कारणले यो सिस्टममा जाँदाखेरि चाहिँ देश बन्नै सक्दैन, किनभने यो विभाजन गरेर तारामण्डलभन्दा बढी हामीलाई बनाइदियो। कुनै पनि देश अगाडि बढ्नलाई त्यसको चाहिँ बलियो बन्नका लागि चाहिँ एकता चाहिन्छ, तर हामी टुटफुट भएर चाहिँ तारामण्डल भयो, जसले जसलाई जहाँ पनि चलाइदिन सक्ने अवस्था चाहिँ भयो। त्यस कारणले चाहिँ जनतालाई जोड्ने कुरा के हुन सक्ला त भन्ने कुरामा चाहिँ हाम्रो धर्म, संस्कृति, सभ्यता नै हो जसले चाहिँ सबैलाई चाहिँ एक ठाउँमा जोड्न सक्छ, जोडेको थियो। त्यही जोडिएको कुरालाई तोड्नलाई चाहिँ बहुदलीय व्यवस्था आएको रहेछ। र अहिले चाहिँ 200-300 वर्षको चाहिँ जुन यो सङ्घर्षपूर्ण यात्रा छ, नेपालले आफ्नो अस्तित्व बचाउनलाई गरेका सङ्घर्षहरू चाहिँ सिन्धुलीगढीको लडाइँदेखि यतासम्म आउँदाखेरि चाहिँ अहिले हामी कहाँ पुग्यौँ त भन्दाखेरि सिन्धुलीगढीको लडाइँ हुँदाखेरि उनीहरू यहाँभित्र छिर्न नपाएर मारिएर गएका थिए। अहिले यो देश चाहिँ उनीहरूले चलाइरहेको अवस्था छ 300 वर्षपछि। भनिसकेपछि यो सबै कुराको समीक्षा गर्दाखेरि मल्टिपार्टी सिस्टम हाम्रो देशको हितमा छैन, यसको विकल्प खोजिनुपर्छ। र अहिले झन् बढी सान्दर्भिक किन भयो त भन्दाखेरि चाहिँ 7 सालदेखि अहिलेसम्म भएका विभिन्न खालका आन्दोलनहरू, साहित्यिक आन्दोलन, राजनीतिक आन्दोलन, सांस्कृतिक आन्दोलनहरू जति पनि चलाइए त्यसले हामीलाई कहाँ पुर्यायो त भन्दाखेरि चाहिँ हामी चाहिँ इतिहासमै नभएको गुलामीमा हामी अहिले पुगेको अवस्था छ। यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। र यसबाट बाहिर निस्किने हो भने हामीले यो मल्टिपार्टी सिस्टम, बहुदलीय प्रणालीको चाहिँ विकल्प खोज्नुपर्छ। यो किन आवश्यकता छ, दल किन आवश्यकता छ? अब हेर्दाखेरि अलोकप्रिय जस्तो देखेला, असम्भव जस्तो पनि देखेला, तर चाहिँ सामान्य हाम्रो चाहिँ प्रमाण के छ त भन्दाखेरि चाहिँ मेचीदेखि महाकालीसम्म विभिन्न ठाउँमा चाहिँ मान्छेहरू बिना दल पनि निर्वाचित भएर आउँदो रहेछन्। भनेपछि यति धेरै राजनीतिक प्रणाली पार्टीहरू पुराना पनि थिए, अहिले पनि आयो भनेपछि त जम्मै 3 करोडलाई नै राजनीतिमा होम दिएर यो देशलाई तहस नहस बनाउने, एक आपसमा लडाउने मात्रै हुने भयो। यसको त लक्ष्य गन्तव्य केही पनि नहुने भयो यो देशको। त्यस कारणले यो विकल्प जानका लागि चाहिँ हाम्रो आफ्नो मौलिकतामा टेक्नुपर्छ। त्यसलाई हामीलाई आफूलाई जोड्नको लागि चाहिँ हाम्रो यो सभ्यता, संस्कृति, धर्म चाहिँ प्रमुख कुरा हो। यसले हामीलाई चाहिँ एक ठाउँमा उभ्याउन सक्छ भन्ने मान्यता छ यसको।
जस्तो तपाईँहरू देश चाहिँ राजनीतिले चलाउनु पर्छ भन्ने मान्यता राख्नुहुन्छ?
होइन, मान्यता राख्छौँ, राजनीति नै हो। राजनीति भने चाहिँ के त? यो चाहिँ गुलाम नीति हो कि राजनीति हो त? राजनीति भने त नीतिहरूको सर्वश्रेष्ठ हो नि त। अहिले चाहिँ कुन चाहिँ सर्वश्रेष्ठ छ त? के नीति छ, के सिद्धान्त छ, के आदर्श छ, के लक्ष्य छ, के गन्तव्य छ, केही पनि छैन नि त। यो त चाहिँ व्यक्ति भन्ने जुन कुरा के भनियो त भन्दाखेरि चाहिँ व्यक्तिगत अधिकारको संरक्षण गर्ने कुरालाई जुन उठाइयो नि, व्यक्तिगत स्वतन्त्रताको कुरा हो, त्यो नै एकचोटि समीक्षा गर्नुपर्ने कुरा। हाम्रो समाज, हाम्रो परिवार कसरी चलेको थियो त भन्दाखेरि हामी त सामूहिकतामा चलेको थियौँ नि त। सामूहिकतामा चल्दाखेरि नै हरेक मान्छेले चाहिँ सामूहिक हितको विषयवस्तु हेर्दथ्यो। तर चाहिँ हामीले व्यक्तिगत अधिकारलाई सर्वोपरि मान्दाखेरि कहाँ पुग्यो त भन्दाखेरि चाहिँ जसरी पनि व्यक्ति बन्ने, त्यसको लागि देश बेच्नु परोस्, भाटी सिद्धाउनु परोस्, घर ध्वस्त बनाउनु परोस्, जे पनि गर्ने आफू बन्नका लागि, कमाउनका लागि, पावरमा जानका लागि भन्ने खालको प्रणाली आयो। त्यस कारणले हाम्रो आदर्शलाई नै जीवित बनाउँदाखेरि यो यहाँको आदर्श भनेको कस्तो रहेछ भने, यहाँको सभ्यता भनेको नै कस्तो छ त भन्दाखेरि संसारका ठुल्ठुला विद्वानहरूले पनि अहिले आएर जाने भनेर गएका छन् कि मानव सभ्यताको विकासै यहाँ भएको थियो भनेर भनेको छ। यहीँबाट संसारभरि सबै कुरा शिक्षा दीक्षादेखि लिएर सबै कुरा यहाँ आविष्कार भएर संसारभरि फैलिएको थियो। चाहे लिपिको कुरा गरौँ, चाहे भाषाको कुरा गरौँ, चाहे सभ्यताको कुरा गरौँ, चाहे संस्कृतिको कुरा गरौँ, सबै कुरा थियो। भनेपछि हामी सर्वश्रेष्ठ रहेछौँ। नेपालको जाने सभ्यता संस्कृति आफैमा जाने विश्व सम्पदा रहेछ, विश्व मानवताको पक्षमा यहाँको जाने आदर्श जाने रहेछ। त्यस कारणले अहिले संसारले खोजेको कुरा के छ त? यो त जसरी बाहुबली तरिकाले चलिरहेको छ नि, बलियाले चाहिँ जसरी पनि चाहिँ लुट्न सक्ने, अर्काको राष्ट्र पनि जान सक्ने, जे पनि क्याप्चर गर्न सक्ने, बल हुनेलाई चाहिँ कुनै कानुन नलाग्ने र चाहिँ निर्दयले चाहिँ कानुनी उपचारै नपाउने, यस्तो खालको प्रणालीबाट बाहिर निस्किनको लागि हामीले आमूल परिवर्तन, मौलिकतामा टेकेर आमूल परिवर्तनको पक्षमा जानुपर्छ। र त्यसको पक्षमा जानका लागि हामीसँग यो चाहिँ दर्शन, संसार चलाउने, नेपाल मात्रै होइन कि संसारै चलाउने दर्शन रहेछ। त्यो यो शिवको भूमि भएको नाताले शिवसँग सम्बन्धित पशुपतिनाथ कुराकानी भयो। पशुपतिनाथ भनेको पूर्ण पशुपतिनाथ भनेको 64 ज्योतिर्लिङ्ग सहितको पशुपतिनाथ चाहिँ पूर्ण पशुपतिनाथ, र त्यो भित्र नै संसारलाई सञ्चालन गर्न सक्ने, संसारको शासन व्यवस्थालाई सुव्यवस्थित तरिकाले सञ्चालन गर्न सक्ने आदर्श र दर्शन रहेको छ। त्यसलाई हामीले खोजेर हामीले अवलम्बन गर्दाखेरि हामी चाहिँ एक भएर बलियो र समृद्ध बन्ने दिशामा त जाने नै भयौँ र संसारलाई नै एउटा गन्तव्य, शान्तिको, सुव्यवस्थाको, बन्धुत्वको गन्तव्य देखाउन सक्ने त्यो तत्त्व चाहिँ यो नेपालमा छ। त्यसलाई समातेर जानुपर्छ, नयाँ पुस्ताले त्यसलाई चिन्नुपर्छ। र चाहिँ हामी सबै मान्छे राजनीतिक दलमा लागेपछि यो भाँडभैलो कहिलेसम्म भइरहने? त्यस कारणले अलिकति बाहिर निस्केर चिन्तन गरेर एउटा सही मार्गमा जाने राष्ट्रलाई लगाउन सकिन्छ यो बाटोबाट भनेर जाने हामीले काम गरिरहेका छौँ।
अब जस्तो यो हाम्रो देशमा अहिले धर्मनिरपेक्षता छ होइन, सबै धर्मका छन्, त्यो सबै धर्मलाई चाहिँ कसरी समेट्नुहुन्छ त्यसो भने?
होइन, अब यो चाहिँ खास धर्म भनेको चाहिँ धेरैवटा हुन्न, हेर्नुहोस् होइन, सत्य र न्याय जे हो धर्म भनेको त्यही हो। यी सम्प्रदायहरू हुन्, विभिन्न पन्थहरू हुन्, बाटाहरू हुन्, मार्गहरू हुन् त्यो ठाउँमा पुग्ने। त्यस कारणले गर्दाखेरि हामीले मानवता नै सर्वश्रेष्ठ धर्म हो, बन्धुत्व नै, विश्व बन्धुत्व नै धर्म हो। त्यस कारणले त्यो चाहिँ यो भूमिमा त्यो कुरा छ। यो भूमिमा भएको कुरालाई, यो जुन वैदिक भूमि छ, संसारका विद्वानहरूले के भन्दो रहेछ भने संसारलाई बचाउने हो भने चाहिँ वेद बचाउनुपर्छ, वेद बचाउने हो भने चाहिँ नेपाल बचाउनुपर्छ, किनभने नेपाल नै वैदिक भूमि हो। यहाँको सभ्यता संस्कृतिको विषय नै वेदमा वर्णन भएर आएका कुराहरू हुन्, यहाँ भएका घटनाहरू नै वेदमा चाहिँ वर्णन भएर आएका छन्। त्यस कारणले यहाँको चाहिँ जुन ज्ञान विज्ञान र सभ्यता छ यो सर्वश्रेष्ठ रहेछ। यसलाई चाहिँ हामीले आफैले नष्ट गर्ने प्रणाली चाहिँ अवलम्बन गऱ्यौँ, जो हाम्रो लागि आत्मघाती साबित भइसकेको छ। त्यस कारणले अब समीक्षा गरेर राष्ट्र बचाउने हो भने विभिन्न राजनीतिक दलमा रहनुभएका साथीहरू, बाहिर रहनुभएका विद्वान समीक्षकहरू, देश बाहिर रहनुभएका चाहिँ राष्ट्रप्रति चिन्तित व्यक्तित्वहरू सबैले चाहिँ हामी नेपाली कसरी एक हुन सक्छौँ त भन्ने कुरा खोज्नुपर्छ। त्यो खोज्नको लागि चाहिँ शिव नै हो। शिवलाई नै धर्महरूको पनि सर्वश्रेष्ठ र देवताहरूको पनि जाने महादेव भनेर जाने भनिएको छ भने दैत्य पनि जाने ठाउँ, देवताले पनि जाने ठाउँ शिवकै शरणमा थियो भनेपछि त्यो भूमि यो हो, यसले संसारलाई नै न्याय दिन सक्छ, त्यो खालको चाहिँ सिद्धान्त यो भूमिसँग छ। हामीले त्यसलाई चाहिँ खोजेर त्यही खालको शिक्षा नीति, त्यही खालको स्वास्थ्य नीति, त्यही खालको अर्थनीति, त्यही खालको राजनीतिक प्रणाली बनाउने दिशामा जान सक्यौँ भने नेपालले निकास पाउने त छँदैछ, तर संसारले नै एउटा नयाँ गन्तव्य खोजिरहेको छ। किन त भन्दाखेरि दोस्रो विश्वयुद्धको जगमा हामीले चाहिँ संसार चलाउने नेतृत्वमा हामी आएका हौँ। 80 वर्षपछि हाम्रो हातमा छैन भनेर अमेरिकाका राजनीतिक विश्लेषकहरूले भने भनेपछि संसारले नै एउटा विचार खोजिरहेको छ। युद्धबाट आएकोले हाम्रो हातमा छैन भन्यो भने युद्धको विकल्प शान्ति हो। शान्तिको लिगेसी चाहिँ यहाँ रहेछ। शिवजी, गोरखनाथ, गौतम बुद्ध र चाहिँ 116 राष्ट्रले नेपाललाई दिएको सम्मान, शान्ति क्षेत्रको सम्मान, त्यसलाई हामीले खोज्दाखेरि 116 राष्ट्रको सहमति त हामीले लिन सक्ने नै भयौँ, हस्ताक्षर गरेको छ। बाँकी संसार जति बचेको छ त्यहाँ पनि नेपालीहरू अहिले चाहिँ फैलिएर बसेको छ। हामीले गर्दाखेरि संसारलाई नै त्यसमा सहमति गराउन सक्छौँ। त्यो हस्ताक्षरमा सहमति गराउन सक्ने भने चाहिँ त्यो फिलोसोफीमा सहमत गराउन सक्ने, शान्तिको फिलोसोफीमा सहमत गराउन सक्ने विषय हो। र पुरानो कुरा जस्तो चाहिँ अहिले परिवर्तनको पक्षमा, राष्ट्रियताको पक्षमा उभिएका चाहिँ शक्तिहरूले भनिरहेको विषय चाहिँ एउटा पृथ्वीपथको कुराकानी छ, अर्को चाहिँ महेन्द्र पथको कुराकानी गरिरहेका छन्, अर्को चाहिँ वीरेन्द्रको शान्तिको कुरा, यो अलग अलग विषयवस्तु होइन। यो एउटै विषय, एउटै लिगेसीबाट आएको विषय, शिवकै दर्शनबाट आएको, त्यही आदर्शबाट आएको विषय हो। पञ्चायतको दर्शन कैलाशबाट जाने आएको, कैलाशको जाने कथाबाट जाने सुरु भएको भनेर भनाइ भनिन्छ। शान्तिको कुरा, वीरेन्द्रको कुरा त्यहीँबाट आएको हो। गोरखनाथलाई त प्रत्यक्ष के अरे पृथ्वीनारायण शाहलाई प्रत्यक्ष गोरखनाथले चाहिँ आशीर्वाद दिएर यो राष्ट्र बनेको कुरा हामी सबैले बुझेको कुरा हो। त्यो पद्धति अहिले पनि जीवित छ। यसलाई हामीले अँगाल्दाखेरि जाने हामीलाई संसारले मान्नुपर्ने हुन्छ। त्यो परिस्थिति हाम्रो रहेछ र यो कुरालाई सिद्ध्याउने कुरालाई यहाँ क्रान्ति भनिएको रहेछ। हाम्रो आफ्नो घर हामी आफैलाई जलाउन लगाउने व्यवस्थालाई चाहिँ क्रान्ति भनिएको रहेछ। यो सबै हामीले देखिसक्यौँ, भोगिसक्यौँ र चाहिँ त्यस कारणले अब सच्चिने दिशामा हामी जानुपर्छ र मौलिकतामा फर्किनुपर्छ।
अब जस्तो विश्लेषकहरूले हाम्रो शिक्षा नीति खराब भयो, हाम्रो बालबच्चाहरू होइन, जसलाई हामीले अहिले जेन्जी भनिरहेको छौँ, तिनीहरू सही दिशामा लाग्न सकेनन् भनेर पछुताइरहेका छन्। तपाईँहरूको कुरा त्यो शिक्षा नीति सँगसँगै जोडेर तपाईँले राज संस्थाको कुरा पनि गर्नुभयो होइन, यो दुइटै कुरा कसरी हेर्नु भएको छ?
अब एकदमै यो महत्त्वपूर्ण कुरा हो। राष्ट्रगुरु योगी नरेन्द्रनाथ, जसलाई चाहिँ हामीले यो हाम्रो चाहिँ अभियानको आदर्श भनेर भन्छौँ, उहाँलाई चाहिँ के अरे चाहिँ यो 21औँ शताब्दीको 20औँ शताब्दीको चाहिँ गोरखनाथको अवतार भनेर पनि मानेर मानिन्छ। उहाँले चाहिँ 2028 सालमै नयाँ शिक्षा नीति सुरु हुने बेला यो कुराको निकै नै विरोध गर्नुभएको रहेछ। उहाँले त्यति बेला जे कुरा भन्नुभएको थियो अहिले हुबहु त्यस्तै भएको छ। सबै कुरा सिद्धिने कुरा चाहिँ शिक्षाबाटै रहेछ। हाम्रो आफ्नो उत्पादनका कुरादेखि लिएर ज्ञान विज्ञानको जुन मौलिक चाहिँ हाम्रो चाहिँ परम्परा थियो, ज्ञानको परम्परा, त्यसलाई हामीले समाप्त गऱ्यौँ। 64 वर्णलाई छोडेर 26 वर्ण नै संसार हो भन्ने बुझेपछि त अनि कुवाको भ्यागुता जस्तो चाहिँ हामी भयौँ। त्यस कारणले गर्दाखेरि यो शिक्षा नै प्रमुख कुरा छ। भाषा सिक्ने कुरा, अङ्ग्रेजी, चाइनिज चाहिँ जे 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 सिकाउनुपर्छ सिकाउन सकियो, तर चाहिँ हाम्रो इतिहास, हाम्रो चाहिँ जुन ज्ञानको परम्परा थियो, हाम्रो आफ्नो रुटमा जाने जाँदाखेरि चाहिँ हाम्रो चाहिँ पुरानो चाहिँ युगौँ युगदेखिको चाहिँ जुन ज्ञान विज्ञानको परम्परा छ त्यसलाई पनि हामीले खोजेर ल्याउन सक्छौँ। किनभने संसारमा अहिले जति आविष्कार भएका छन् त्यहीँबाट संस्कृतिबाटै आएको हो। त्यस कारणले यो शिक्षा नीति हाम्रो आफ्नो रुटमा लैजानु पर्यो। हाम्रो आफ्नो इतिहास चाहिँ केही पनि थाहा नहुने, हाम्रो देशको भूगोलको बारेमा, हाम्रो त्यो यहाँको जाने परम्पराको ज्ञानको बारेमा चाहिँ केही पनि थाहा नहुने, जम्मै विदेशी कुरा मात्रै पढाउने, अब एमए पढेर पास गऱ्यो अनि खरदारको जागिर पनि नपाइने, यस्तो शिक्षाको काम छैन। हाम्रो आफ्नो भूमिमा जाने भएका चिजहरूलाई उत्पादन गरेर त्यसलाई प्रशोधन, प्याकेजिङदेखि लिएर चाहिँ व्यापारमा लैजान सक्ने त्यस्तो खालको शिक्षा प्रणाली यो भूमिसँग, यो माटोसँग, यहाँको जाने हावापानीसँग जोडिने चाहिँ शिक्षा प्रणाली आवश्यक छ। त्यसको लागि चाहिँ राष्ट्रलाई एक बनाउनु पर्यो। राष्ट्रलाई एक बनाउने आधार भनेको चाहिँ राज संस्था एउटा महत्त्वपूर्ण विषयवस्तु रहेछ। तर राज संस्थाको विषयमा पनि समीक्षा गर्नुपर्ने विषय के छ भन्दाखेरि यहाँ धेरैले धेरै खालको राजा चाहनेवालाहरूले पनि भनिरहेका छन्। कसैले सांस्कृतिक राजाको कुरा गरेका छन्, कसैले संवैधानिक राजाको कुरा गरेका छन्, कसैले चाहिँ बेबी किङको कुरा पनि उठाएका छन्। यहाँ विभिन्न खालका कुराकानी छन्। तर यसको आवश्यकतालाई महसुस गरेका छन् सबैले। भनिसकेपछि हामीले समीक्षा गर्दाखेरि जानुपर्ने के देखियो त भन्दाखेरि तुलनात्मक रूपमा बाध्यात्मक अवस्थामा पनि एउटा राजनीतिक मान्छेभन्दा, एउटा आम मान्छेभन्दा राजाको जिम्मेवारीमा रहेको, राज संस्थाको जिम्मेवारीमा रहेकोले चाहिँ देशप्रति बढी वफादार हुनुपर्ने बाध्यात्मक अवस्था रहेछ। किनभने देशै रहेन भने त उसको चाहिँ नेतृत्वको कामै भएन। त्यस कारणले चाहिँ यहाँ त चाहिँ नेतृत्वमा पुग्नका लागि देशै बेचिदिरहेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि हाम्रो मौलिक परम्परामा जाँदाखेरि हाम्रो आफ्नो खालको शासन प्रणाली पनि थियो, हाम्रो सबै खालको कुराहरू आफ्नो थियो। त्यो हाम्रो लागि मात्रै, हामी नेपालीको लागि मात्रै नभएर विश्व शान्तिको कुरा गर्ने, विश्व बन्धुत्वको कुरा गर्ने त्यो आदर्श रहेछ। त्यसलाई फेरि हामीले अनुसरण गर्नुपर्छ जस्तो लाग्छ।
जस्तो यो विश्व हिन्दू युवा सङ्घले राजालाई चाहिँ कस्तो रूपमा हेर्छ?
विश्व हिन्दू युवा सङ्घले राजालाई चाहिँ एउटा यस्तो संस्था जसले चाहिँ हाम्रो दर्शन, शिवको विचारबाट आएको, पशुपतिनाथको दर्शनबाट आएको विचारलाई चाहिँ नेतृत्व गर्ने, राष्ट्रको तर्फबाट नेतृत्व गर्ने संस्थाको रूपमा, कुनै स्वार्थ नभएको, खालि चाहिँ राष्ट्रलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्रको गरिमालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने संस्थाको रूपमा त्यो रहेको रहेछ। त विदेशी शक्तिहरूले चाहिँ आफ्नो स्वार्थ पूर्ति गर्नलाई बाधा देख्दाखेरि चाहिँ त्यो राज संस्था चाहिँ फालिएको रहेछ, नेपालीलाई नै प्रयोग गरेर यो भन्ने कुरा सबै कुरा प्रमाणित भएर आइसकेको चाहिँ अवस्था छ। त्यस कारणले हामी विशेष गरी नयाँ पुस्ताले राष्ट्रको गरिमा जुन हाम्रो पुरानो राज संस्था हुँदाखेरिका विभिन्न संसारमा भएका घटनाक्रमहरूमा, त्यहाँ जाँदाखेरिका भ्रमणहरूमा, उनीहरूसँग भएका सन्धि सम्झौताहरूमा, बैठकहरूमा जुन गरिमापूर्ण अवस्था राष्ट्रको देखियो र अहिलेको जुन देखिएको छ त्यो कारणले गर्दाखेरि पनि हामी पुरानो गौरवपूर्ण अवस्थामा फर्किनुपर्ने देखिन्छ।
जस्तो यो जेन्जीहरूको आन्दोलन पश्चात नि अब जति घटनाक्रम भए त्यो चर्चा गर्नु अझै त्यति सान्दर्भिक नहोला, तर त्यो आन्दोलनको बेलामा राज संस्था पुनर्स्थापना गर्ने भन्ने कुरामा नेपाली सेनाको पनि संलग्नता होइन, त्यो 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 धेरै कुराहरू देखिरहेको थियो कि, तर राज संस्था पुनर्स्थापना हुन सकेन। यो घटना चाहिँ वास्तवमा तपाईँले कसरी बुझ्नुभयो, त्यो के देख्नुभयो?
होइन, अब यो जेनजीको आन्दोलन त कसरी गराएको, किन गराएको भन्ने कुराहरू सबै कुरा बाहिर आइसकेको छ होइन। पुराना धेरैवटा दल थिए, उनीहरूबाट जे काम गराउनु पर्ने थियो त्यो भइसकेको छ। जस्तो चाहिँ दुई तिहाईले एमसिसी पास गरेर दिए होइन, त्यो त यथार्थ हो नि। अब उनीहरूको कामै सिद्धिसक्यो कि, त्यस कारणले नयाँ शक्ति अब चाहिँ निर्माण गरिरहेको अवस्था छ नि त। यहाँ कन्डिसन कस्तो रहेछ त भन्दाखेरि हिजो चाहिँ जङ्गलमा रहेको शक्ति, सडकमा प्रतिपक्षी रहेको शक्ति र सत्ता चलाउने शक्ति, ती सबैको चाहिँ मास्टर माइन्ड अथवा चाहिँ निर्देशक एउटै शक्ति रहेछ। र अहिले आएर के परिणत भयो त भन्दाखेरि नयाँ खुलेका दलहरू र यो जेनजीहरू पनि धेरै मान्छेहरू त्यसमा प्रयोग भएको, उनीहरूले नै चलाएको हामीले देखिसक्यौँ नि त। यो सबै खुलस्त भएर आइसक्यो। त्यस कारणले खुलस्त भएर आएर राम्रो भएको भए त केही पनि थिएन, तर देशै जलिसक्यो नि त। सर्वोच्च अदालत जलिसक्यो, संसदै जलिसक्यो, सिंहदरबारै जलिसक्यो, अब अर्कैको क्याप्चर भइसक्यो भनेर चाहिँ आइरहेछ नि त। कम्पनी, इस्ट इन्डिया कम्पनीले हिजो चाहिँ भारत चलाए जस्तो बारबरा कम्पनीले नियुक्त गरे अवस्था छ। भनेपछि अब यो सधैँ यस्तो हुन दिने कि यसबाट बाहिर हामी निस्किने त? बाहिर निस्किने हो भने त चाहिँ एक दुईवटा कुरा टालटुल गरेर निस्किनु सक्ने अवस्था छैन, किनभने सबै कुरा नै क्याप्चर भइसकेको छ। त्यस कारणले अब यो सबैबाट बाहिर निस्किनको लागि हामीले पार्टीगत स्वार्थहरू, सामूहिक जाने समुदायका स्वार्थहरू, व्यक्तिका स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रिय स्वार्थमा, राष्ट्रिय हितको पक्षमा हामी चाहिँ एकजुट हुनुपर्नेछ। एकजुट हुने माध्यम के हो त भन्दाखेरि चाहिँ राष्ट्र संस्थालाई चाहिँ मियो बनाएर जाँदाखेरि हामी चाहिँ एक ठाउँमा उभिन सक्ने रहेछौँ। देश त हिजो पनि जनताले नै चलाएको हो नि, पृथ्वीनारायण शाहको पालामा पनि राजा पृथ्वीनारायण शाह भयो होला, प्रधानमन्त्रीदेखि लिएर सबै कुरा जनतै हुन्थ्यो। त यहाँ लगाइएछ के त भन्दाखेरि राजा र जनताको बिचमा अधिकारको लागि चाहिँ जुन आन्दोलन गराइयो, यो चाहिँ डिभाइड एन्ड रुलको चाहिँ कुराकानी रहेछ। यसलाई चाहिँ हामीले बुझ्न सकेनौँ नेपालीहरूले। र अहिले सबै कुरा देखिसकेपछि अब हामी एकजुट भएर सबै खालका आग्रह पूर्वाग्रह र लोभ लालचहरूबाट बाहिर उठेर हामी राष्ट्र रक्षाको लागि र विश्वमा एउटा नयाँ मार्गदर्शन, नेपाल अहिले यस्तो चर्चामा छ कि पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध पछि अहिले जेनजी आन्दोलनमा त्यत्तिकै विश्वव्यापी रूपमा चर्चामा छ। तर यो लडाइँ लडेको चर्चा मात्रै नभएर यो लडाइँसँग फिलोसफी पनि छ, संसारलाई नै मार्गदर्शन गर्न सक्ने विचार पनि योसँग छ भन्ने कुरा हामीले संसारलाई दिन सक्दाखेरि त्यो चाहिँ एउटा ठुलो उपलब्धि हुनसक्छ। त्यो विचार छ, नेपालसँग छ, वैदिक साम्यवादको रूपमा यो शिवभूमिको हिसाबले संसारले नै यसलाई मान्नुपर्छ। नासाको अगाडि पनि महादेवलाई राखेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो फिलोसफीलाई खोजेर चाहिँ हामी एकजुट हुने र सर्वसम्मत तरिकाले आन्दोलन लडाइँ झगडा नगरेर चाहिँ हामी राष्ट्र बचाउनको लागि एउटा चाहिँ सर्वदलीय, सर्वपक्षीय, सर्वजातीय एकता गरेर राष्ट्रलाई एउटा सही गन्तव्यमा लैजाने कुरामा हामी राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने म अपिल गर्न चाहन्छु।
तपाईँको विचार एकदमै आदर्शले भरिएका छन् होइन? तपाईँको संस्थामा छन् युवा नेपाली जनता कि खाली छ संस्था?
होइन, संस्था छ, हामी भर्खरै अब धेरै पनि भएको छैन, 5 वर्ष भयो यो काम सुरु गरेको छ। हामी गाउँ गाउँ डिभाइडै डिभाइड छ सबैतिर।
जनता डिभाइड छन्।
अब यहाँ कस्तो छ भने
तपाईँको संस्था चाहिँ कति खाली छ भन्न खोजेको छन्?
होइन, खाली नै छ संसार, जति दिइरहेका छन्, युवाहरू चाहिँ जोडिरहेका छन्।
नेपाली जनताले साथ समर्थन दिइरहेका छन्?
हाम्रो विद्यार्थी सङ्गठन पनि छ, हाम्रो सिंहगण भन्ने पनि छ, यो चाहिँ विश्व हिन्दू महासङ्घ भन्ने पनि छ। तर यहाँ कस्तो छ त भन्दाखेरि चाहिँ यहाँ पनि राजा ल्याउने आन्दोलनको नाममा, हिन्दुत्व ल्याउने आन्दोलनको नाममा त्यहाँभित्र पनि धेरै घुसपैठ छ। कसैलाई दक्षिणाले चलाएको छ, कसैलाई पश्चिमाले चलाएको छ, कसैलाई उत्तरले चलाएको छ होइन। यस्तो खालको वातावरण छ। त्यस कारणले चाहिँ हाम्रो राष्ट्रिय स्वार्थको लागि, हाम्रो राष्ट्रिय हितका लागि चाहिँ हामी हाम्रो पक्षमा चाहिँ फर्किनुपर्छ। यो चाहिँ शाश्वत छ, विज्ञान सम्मत छ।
अब जस्तो नेपालीहरू गोर्खाली हो होइन, वीर गोर्खाली भनेर पनि चिनिन्छन्। अहिले यो तपाईँले जसरी आरोप लगाउनु भयो नि, दक्षिण पश्चिम उत्तर चारैतिरकाले जसरी चलाउने भए, हामीलाई गुलाम बनाउने भए भन्नुहुन्छ होइन, यो साँच्चै कति जति छरिसक्यो, व्याप्त भइसक्यो नेपालीमाथिमा हामी निस्कन सक्ने बाटो छ कि छैन?
अनि निस्किन त अब यो जति क्षति भएको छ योभन्दा बढी क्षतिको आकलन, भोलि योभन्दा ठुलो चाहिँ रक्तपातको चाहिँ अवस्था र चाहिँ राष्ट्र नै नरहने खालको चाहिँ जुन वातावरण देखिरहेको छ, सबैले भनिरहेका छन्, सबैले महसुस गरिरहेका छन्, तर स्वार्थको जालोबाट बाहिर ननिस्किन सक्दाखेरि आइरहेको छैन। तर प्रयासहरू त विभिन्न ठाउँबाट चाहिँ छलफलहरू चलेका छन्। र चाहिँ म के भन्न चाहन्छु भने सम्भव छ, नहुने कुरै भएन। राष्ट्र बनाउनलाई त त्याग गर्नु पर्यो।
एउटा केही पनि त्याग गर्न तयार नहुने अनि राष्ट्र बनाउँछु भनेर हिँडेर भएन। आफ्नो हित बाहेक आफू नेतृत्वमा कसरी पुग्ने र म कसरी जाने सफल हुने भन्ने बाहेक अरू कुरा केही पनि छैन। यसरी देश बन्न सक्दैन, व्यक्ति बन्न सक्छ जसरी अहिले बनेका छन्। व्यक्ति बन्दाखेरि के हुने रहेछ सबै कुरा तमासा देखिसकेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ निस्किन सकिन्छ। र चाहिँ अठोट एउटा गन्तव्य कस्तो हुनु पर्यो भने म त चाहिँ अब दारी फुलिसकेको भए होइन, अहिले आएका नयाँ पुस्ताहरू जसले देश चलाउँछु भनेर हिँडेको छ, आएको छ, welcome, देश चलाउनु पर्यो। तर देश चलाउनुभन्दा पहिला यो देश के हो भनेर थाहा पाउने कि नथाहा पाउने? अङ्ग्रेजी बुझेको छ, नेपालै चिनेको छैन भन्ने आरोप छ जेनजीहरूलाई। भनेपछि त यो भूमि के हो भन्ने चिन्नका लागि चाहिँ हिमवत खण्ड भन्ने एउटा पाइन्छ स्कन्द पुराण अन्तर्गतको, त्यसलाई खोजेर चाहिँ सबै जेनजीहरूले पढ्नु पर्यो। त्यो संस्कृतबाट नेपालीको रूपान्तरण पनि छ होइन। त्यो पढिसकेपछि यो भूमि चाहिँ के रहेछ, यसको शक्ति के रहेछ भन्ने थाहा हुन्छ। अनि त्यसलाई चाहिँ थाहा पाइसकेपछि अनि त्यसलाई आत्मसात गर्दाखेरि चाहिँ हामी सही ठाउँमा पुग्न सक्छौँ। संसारकै नेतृत्व गर्न सक्ने दर्शन र लिगेसी, संसार चलाएको लिगेसी यो देशसँग रहेछ, त्यसलाई चाहिँ हामीले खोजेर अगाडि बढाउनुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म सबै चाहिँ युवा पुस्ताका साथीहरूलाई के भन्न चाहन्छु भने पुराना दलहरूलाई जसरी विभाजित गरिएको छ, नयाँ जेनजीहरू पनि त्यही बाटोमा लाग्यो। यो देश बन्ने बाटो होइन। जेनजीहरूले चाहिँ स्वार्थरहित भएर चाहिँ बाहिर रखवालाको रूपमा चाहिँ एउटा एकता कायम गरेर नीतिहरू व्यक्तिको अनुहारले चाहिँ नेतृत्व गर्ने होइन, नेतृत्व चाहिँ नीतिले गर्ने हो। नीति चाहिँ हाम्रो आफ्नो मौलिकतामा आधारित भएर चाहिँ गयो भने हामी सही ठाउँमा पुग्न सक्छौँ। त्यसको लागि चाहिँ सबैलाई एकजुट हुन म अपिल गर्न चाहन्छु। धन्यवाद।